जहाँ तपाईँ चुनाव लडिराख्नु भएको छ, यो क्षेत्रका मानिसहरू त आजको भोलि नै रिजल्ट खोजिरहेका छन्, चाहिरहेका छन्, नत्र भने आजको भोलि नै पासपोर्ट तयार पारेर विदेश उड्नलाई तयार भइरहेका छन्। यस्तालाई चाहिँ कसरी रोक्नुहुन्छ?
I don't need a therapist, I have gaming.
जनताले तपाईँलाई पत्याएर चाहिँ तपाईँलाई जितायो भने कति समय लाग्छ तपाईँले जुन यो बोलिराख्नु भएको छ?
मैले यो निर्वाचनलाई हिजोकै पुरानो निर्वाचन प्रणालीलाई मैले सोचेको छु।
तर यो खालको नौलो खालको तपाईँले चुनावी माहौल गरिरहनु हुँदाखेरि तपाईँको पक्षमा मतदाताहरूले चाहिँ के भनिराखेको छ, छुटुक्क केही भन्न मिल्छ?
कोही आफन्तभित्र चाहिँ कसैको चाहिँ मृत्यु संस्कार गर्नु पर्यो भने छोरालाई 3 दिन कुर्न पर्ने अवस्था कसरी भयो भनेर सोचिदिनुहोस्।
तपाईँ जनताको सेवा गर्न अगाडि तम्सिराख्नु भएको छ। तपाईँको साथीभाइ सरहको मानिसहरू आज विदेशमा जानको लागि तम्सिरहेका छन्। यदि तपाईँ आफ्नो क्षेत्रबाट जितेर जानुभएपछि तपाईँको योजना चाहिँ के छ?
जति पनि यो देखिएको प्रशासनिक क्षेत्रमा देखिएको ढिलासुस्ती, जनताको शास्ति र टेबल मुनिबाट काम गराउनु पर्ने अवस्थालाई फेरि त्यो ब्यालेट पत्र लिँदै गर्दा सोचिदिनुहोस् भनेर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट प्रतिनिधि सभा मकवानपुर क्षेत्र नम्बर 1 प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ। उहाँले आँखा चुनाव लिएर चाहिँ निर्वाचनमा उभिनु भएको छ। उहाँ हुनुहुन्छ तेज प्रसाद उप्रेती रमेशजी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? चुनावी माहौलमा हुनुहुन्छ, कस्तो पाइराख्नु भएको छ? थोरै यहाँबाट जाउँ है।
चुनावी माहौल अहिले अगाडि बढिराखेको छ। प्रत्येक जनताको घर घरमा पुग्ने कामहरू भइराखेको छ। हामी हरेक जनताका आवाजहरू हरेक मेरो निर्वाचन क्षेत्रमा रहेका 40वटा वडामा जनताका आवाजहरू सुन्ने र उहाँहरूको आवाजलाई हामीले बुँदागत रूपमा टिप्ने कार्यक्रम सकिएर हामीले त्यही एजेन्डाहरू उहाँहरूका एजेन्डालाई नै हामीले प्राथमिकतामा राखेर घोषणापत्रमा चाहिँ समस्यासहित समाधान कसरी गर्न सकिन्छ भनेर हामी अगाडि बढिराखेका छौँ।
रमेशजी, जस्तो तपाईँले मकवानपुर क्षेत्र नम्बर 1 को जनताहरू चाहिँ कस्तो पाउनुभयो? उहाँहरूलाई भेटिसकेपछि तपाईँको मनमा चाहिँ के आयो?
जनताहरूमा अहिले वास्तवमै दलहरूप्रति चाहिँ त्यति उत्साह भएको पाइएन। पुराना दलहरूप्रति उहाँहरूको भावना अलिक फरक पाइयो। किन हामीले पटक पटक 2046 सालदेखि हेऱ्यौँ, 62 63 हेऱ्यौँ होइन। अब हामीले केही नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने पनि लागेको छ र सोचिराख्नु भएको छ। र अब नयाँ पनि अहिले जुन कुरा देखिराख्नु भएको छ, जस्तै नयाँ आइरहेका दलहरूमा पनि अहिले देखिएको निर्वाचन प्रणाली र यो निर्वाचन चाहिँ तौर तरिका जस्तो पुरानोको छ त्यस्तै भएको छ। अब खोइ यहाँबाट नि निकास निक्लेला ननिक्लेला भनेर उहाँले विकल्पको रूपमा अझै पनि फेरि फरक ढङ्गले विकल्पको रूपमा सोचिराख्नु भएको छ। र उहाँहरूको दैनिक जीवनयापनदेखि लिएर स्थानीय तहका जति पनि विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा देखिएका समस्याहरू चाहिँ उहाँहरूले हामीलाई बताइराख्नु भएको छ।
म अलिकति प्रश्नलाई फड्को मार्छु। तपाईँ कुनै पनि सरकारी अस्पतालमा जानु हुँदाखेरि मानिसहरू चाहिँ उपचार गर्नको लागि लाम लागेर बसिराखेको त्यो अनुभव तपाईँले लिनुभएको छ, देख्नुभएको छ?
एकदम म आफै पनि परेको छु, मैले देखेको छु।
त्यो देख्दा तपाईँ अहिले चाहिँ उम्मेदवारी भएर भोट माग्दै हिँड्नु भएको छ।
जस्तै मेरो निर्वाचन क्षेत्र अन्तर्गत रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा पोइराको हेटौँडा अस्पताललाई अहिले चाहिँ जुन किसिमले त्यहाँनिर सेवा दिइराख्नु भएको छ, त्यहाँ हेर्ने हो भने तपाईँको चाहिँ मान्छेको लाम तपाईँले भने जस्तै यत्र तत्र दौडधुप त्यो एकदम अव्यवस्थित देखिन्छ। र यसलाई नीतिगत रूपमा त भोलि सुधारेर लानुपर्ने, त्यहाँलाई गर्नुपर्ने साथ सपोर्टको कुरा फरक बाटो रह्यो होइन। त्यहाँ आवश्यक पर्ने जनशक्ति, आवश्यक पर्ने स्वास्थ्य सामग्री र आवश्यक पर्ने औजारहरू उपलब्ध गराउनु पर्ने कुरा त त्यो पाटो रह्यो। तर व्यवस्थापनमा चाहिँ अलिकति चाहिँ असहज भएको, व्यवस्थापन चाहिँ फितलो भएको देखिन्छ। र त्यही फ्लो आज तपाईँ हामी चितवनमा गयौँ भने त्यहाँ त्यति धेरै चाहिँ छैन, सिस्टमेटिक ढङ्गले छ। त्यो अलिकति सिस्टमलाई, प्रणालीलाई, त्यहाँको चाहिँ एउटा चाहिँ त्यो चाहिँ सेवा दिने प्रणालीलाई चाहिँ मात्रै सुधार गर्न सक्दा पनि त्यो भिड नियन्त्रण हुन्छ भन्ने हाम्रो बुझाइ हो।
तपाईँ त विदेशको अनुभव पनि छ तपाईँलाई, त्यहाँ पनि समाजसेवाको क्षेत्रमा निकै अब्बल भएर पनि तपाईँ स्थापित हुनुभएको एकजना पात्र पनि मैले पाएको छु। तपाईँको बायोडाटा हेर्दाखेरि तपाईँ निकै एउटा चतुर्याङ तरिकाले तपाईँ अगाडि बढ्नु हुँदो रहेछ भन्ने मैले त्यो पनि थाहा पाएँ। मैले यो भनिरहँदाखेरि तपाईँलाई मैले भर्खरै अस्पतालको कुरा गरेँ। तपाईँलाई थाहा छ नि, जब किसानहरू असार लाग्छन् नि, त्यसपछि पानी नभएर चाहिँ सुक्खा भएको त्यो अनुभूति यति दुःख लाग्दो स्थिति छ।
जति पनि हामीले तपाईँले भन्नुभएको कुरालाई हामीसँग प्राकृतिक स्रोत सम्पदा जति पनि छ तर त्यसलाई सही ढङ्गले प्रयोग गर्न सकेका छैनौँ। प्रमुख कुरा त्यहाँनिर हो। जति पनि जस्तै बागमती खोला छ, यहाँ राप्ती खोला छ, होइन, यस्तै गरी तपाईँको उता गएपछि यो बकैया खोला छ, यी खोलाहरूलाई सिँचाइ मार्फत लिफ्टिङ गरेर चाहिँ हामीले चाहिँ त्यसलाई लैजाने हो भने यो कुराको समस्या देखिन्न, होइन। एउटा तपाईँले भने जस्तै एउटा बालीलाई लगाउनु पर्यो भने असार कुर्नुपर्ने, आकाशे झरी आकाशे चाहिँ झरी कुर्नुपर्ने, आकाशे खेती खोज्नुपर्ने अवस्था आएको छ। र त्यो कुरामा चाहिँ विशेष रूपले ध्यान दिन सक्यो भने र त्यहाँ हामीले प्रवासमा पनि चाहिँ हरेक कुरालाई चाहिँ त्यस लिफ्टिङ सिस्टमबाटै समुद्रबाटै त्यो पानी प्रशोधन गरेर खानेपानी बनाउन सकेका छौँ, गरेका देखेका छौँ, होइन। त्यही कुरालाई हामीले चाहिँ गर्ने हो भने यहाँ त अब केही छैन, नेपाल एक जलस्रोतको धनी देश, होइन। त्यो कुरालाई चाहिँ हामीले सही ढङ्गले नीतिगत रूपमै यसलाई चाहिँ लिएर आएर अगाडि बढाउन सक्यौँ भने यो समस्या दूर हुन्छ।
सोच्नु भएको छ?
एकदम मैले सोचेको छु, मैले सबै कुरा हेरेको छु र त्यो ठाउँको अनुगमन अवलोकन गरेको छु र त्यो विषयलाई मध्यनजर राखेर काम गर्नै पर्छ।
त्योभन्दा पनि अगाडि तपाईँ वैदेशिक रोजगारमा कति चाहिँ हुनुभयो?
म 8 वर्ष लामो वैदेशिक यात्रा तय गरेँ र 8 वर्ष लामो वैदेशिक यात्रा तय गर्दै गर्दा अहिले नेपालमा देखिएको बेरोजगारीको समस्या दैनिक पासपोर्ट बोकेर नेपालको झन्डा काँधमा राखेर आमाको काखबाट रुँदै रुँदै चाहिँ विदेश पलायन हुने अवस्था त्यो मैले पनि भोगेँ।
मैले यही कुरा मैले उठाउन खोजेको थिएँ तपाईँसँग।
एकदम
तपाईँ जनताको सेवा गर्न अगाडि तम्सिराख्नु भएको छ। तपाईँ जस्तै तपाईँले जुन पीडा भोग्नु भएको थियो नि, आज तपाईँको भाइ, तपाईँको छोराछोरी सरहको अथवा चाहिँ तपाईँको साथीभाइ सरहको मानिसहरू आज विदेशमा जानको लागि तम्सिरहेका छन्। यदि तपाईँ आफ्नो क्षेत्रबाट जितेर जानुभएपछि तपाईँको योजना चाहिँ रोजगारीको लागि नेपालमै अब केही गर्नुपर्छ अथवा चाहिँ तपाईँको योजना चाहिँ के छ त्यो समूहको लागि चाहिँ?
धन्यवाद। तपाईँले सोध्नुभएको क्वेसन जस्तै मेरो आमा बुवाको काख, होइन, जुन युवा अवस्थामा जुन हामीसँग तातो रगत भएको अवस्थामा हामीले यो देशलाई सेवा गर्न पाउने, यो देशमै हाम्रो रगत खर्चिन पाउने चाहिँ बेलामा हामीले विडम्बना रहरले भनौँ या बाध्यताले भनौँ, नेपालको कन्टेक्स्टमा त बाध्यताले नै सबै परदेश हुनु परेको अवस्था छ।
हो।
त्यो अवस्थालाई हेर्ने हो भने हामीसँग नेपालमा प्रचुर सम्भावना पनि छ र मकवानपुर जिल्लाको क्षेत्रमा हेर्ने हो भने जति पनि हाम्रो औद्योगिक क्षेत्र छ त्यहाँ सबै उद्योगहरू बन्द भएको छ। ती उद्योग बन्द भएका उद्योगहरूलाई स्थानीय तह, राज्य र निजी क्षेत्रलाई चाहिँ लगानीको लागि प्रोत्साहन गर्न सक्यो भने ती बन्द भएका उद्योगहरू खोल्न सक्ने अवस्था छन् र त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। अर्को कुरा, जति पनि साना तथा मझौला उद्योगहरू चाहिँ विदेशबाट दुःख गरेर पनि यहाँ आएर नि गर्न खोजेका जति युवाहरू र यहाँ भएका युवाहरू विदेश नजाउँ न त एकचोटि सानो उद्योग गरौँ, काम गरौँ भनेर गरिराख्नु भएको छ। तर यहाँ समस्या कहाँनिर छ भने ब्याङ्कको ब्याज, होइन, ब्याङ्कले अप्ठ्यारो, ब्याङ्कको ब्याजको पीडा र राज्यले चाहिँ जति पनि चाहिँ अनुदान मार्फत दिने कुराहरू जुन लाभान्वित हुनपर्ने जो हो त्यो ठाउँमा पुगेको छैन। यदि राज्यले यो कुरालाई चाहिँ सही ढङ्गले मूल्याङ्कन गरेर उनीहरूलाई केही समयको लागि, जस्तै 1 वर्ष 2 वर्ष, त्यो कोरियामा आज त्यतिकै कोरिया बनेको होइन। कोरिया इन्डस्ट्रियलाइजेसनमा प्रवेश गर्नुभन्दा अगाडि साना तथा मझौला उद्योगलाई राज्यले प्रोत्साहन गर्यो। कसरी गर्यो भन्नुहोला भने चाहिँ जसले चाहिँ साना तथा मझौला उद्योग गर्न चाहनुहुन्छ ब्याङ्कबाट सहुलियत दरको ऋण दिने, त्यसपछि सीमित समयको लागि ब्याज केही हदसम्म सस्तो दिने, मानौ 1 वर्ष 2 वर्षसम्म सस्तो दिने। त्यो पिरियडमा चाहिँ के हुन्छ भने त्यो उद्योग सस्टेन भइसक्छ, त्यसपछि नै सक्षम हुन्छ, अनि पो राज्यलाई चाहिँ उसले चाहेको ट्याक्स बुझाउन सक्छ। जब ऊ स्ट्रगल पिरियडबाट चाहिँ कोही एउटा बच्चा ताते ताते गर्दै अवस्थामा दौड्नु भनेर सक्छ त? सक्दैन नि। त्यसले गर्दाखेरि त्यो ताते ताते अवस्थालाई चाहिँ हामीले नीतिगत रूपमै सहयोग गर्ने हिसाबले गऱ्यौँ भने जुरुक्क उठेर हिँड्ने बेलादेखि चाहिँ बल्ल उसले यो कामहरू गर्न सक्छ, राज्यको नियमभित्र दायराभित्र बस्न सक्छ। र मेरो एउटा सानो फर्म दर्ता गर्छु भनेर दौडिनको लागि 5 दिन 10 दिन दौडिनुपर्छ। यो समस्या छ। कम्तीमा यो समस्यालाई एकै ढोकाबाट टुङ्ग्याउनुपर्छ भन्ने बुझाइ हो। यत्रो प्रविधिको चाहिँ युग छ, यो युगलाई सदुपयोग गर्ने हो भने असम्भव यहाँ छैन। यहाँ त झन्झटै देखेर मान्छे भाग्ने भए।
रमेशजी, कति समय लाग्छ भनिदिनुहोस् त? तपाईँको अनुभवले के भन्छ? जनताले तपाईँलाई पत्याएर चाहिँ तपाईँलाई जितायो भने कति समय लाग्छ? तपाईँले जुन यो बोलिराख्नु भएको छ यो समय कति टाइम लाग्छ?
अब तपाईँको यो प्रश्नलाई के भन्न चाहन्छु भने मर्निङ सोज the day, होइन, एउटा बिहानीले त्यो दिनको अवस्थालाई बुझाउँछ। तपाईँ भोलि म यहाँबाट छुनेर जाँदै गर्दा मैले यी सबै कुराहरू राखिरहेको छु, त्यो कुरा भोलि संसदमा जाँदै गर्दा हामी सर्वप्रथम आवाज उठाउँछौँ। यो देश सुशासनको बाटोमा, समृद्धिको बाटोमा यो हरेक कुरालाई रोक्ने र जे यो नवयुवाहरूको आन्दोलनलाई हामीले सम्बोधन गर्ने हो भने हामी यहाँबाट नै सुरु गर्नुपर्छ। आजको भोलि जादुको छडी जस्तै यो चेन्ज हुने अवस्था त होइन, तर नीतिगत रूपमै योजना मिल्ने, एजेन्डा मिल्ने सबै दलहरू, सबै चाहिँ तपाईँको संसदहरू मिलेर यो कुरा अगाडि बढाउनुपर्छ। आज सबैले सुशासनको कुरा गरेका छन्, आज सबैले समृद्धिको कुरा गरेका छन्, सबैको घोषणापत्र त्यही छ। कतिले चाहिँ यो सेवा दिने, कतिले यो ती हजार मिना, कति यो भनेका छन्। यो त आज चाहिँ दिने भोट ब्याङ्क बनाउने, भोलि गएर गर्ने कि नगर्ने भन्ने कुरा हो।
रमेशजी, एउटा कुरा भन्छु म तपाईँलाई, तर जनतालाई त मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 जहाँ तपाईँ चुनाव लडिराख्नु भएको छ, यो क्षेत्रका मानिसहरू त आजको भोलि नै रिजल्ट खोजिरहेका छन्, चाहिरहेका छन्, नत्र भने आजको भोलि नै पासपोर्ट तयार पारेर विदेश उड्नलाई तयार भइरहेका छन्। यस्तालाई चाहिँ कसरी रोक्नुहुन्छ?
मैले अघि जोडे जस्तै तपाईँको चाहिँ यो औद्योगिक क्षेत्रलाई सञ्चालन गर्ने माध्यम जोडेँ। र अर्को कुरा के छ भने अहिले हामीले जुन घोखन्ते शिक्षा नै निरन्तरता छ, अलि कति यसलाई चाहिँ प्राविधिक शिक्षामा जस्तै घरमै बसेर रोजगारसँगै शिक्षा, होइन, जुन यो चाहिँ विदेशमा चाहिँ यो मोडलमा छन्, हाम्रै यहाँबाट गएका IT सेक्टरमा काम गर्नेहरू पनि घरमै बसेर काम गर्छन्।
भनेको नेपालको अहिलेको सरकारी स्कुलहरूलाई मोडिफाई गर्नुपर्छ।
यस्तो छ, विश्व आज एआईको कहाँ संसार चाहिँ देख्ने, एउटा कोठाबाट संसार हेर्ने अवस्थामा एआईले दुनियाँभरि चाहिँ फड्को मारिसक्यो भने हामी त्यही पुरानो चाहिँ शिक्षामा बसेर चाहिँ कहिले अगाडि बढ्न सकिन्छ र? सकिँदैन नि। त्यसले गर्दाखेरि त्यो प्रविधि चाहिँ भित्र्याउनु पर्यो र नीतिगत रूपमा राज्यको चाहिँ नीतिगत रूपमा चाहिँ त्यस्ता किसिमका पाठ्यक्रम तयार गरेर घरमै बसेर रोजगारसहित शिक्षा गर्नु पर्यो। त्यो भयो भने यहाँको अलिकति आशा पलाउँछ र केही हदसम्म युवाहरू रोकिन सक्छन् भन्ने कुरा सम्भव छ, सम्भव छ, गरे सम्भव के हुँदैन र?
सम्भव छ यो?
आज हिजोको चाहिँ आजभन्दा 50 वर्ष अगाडि हामीले चामल पठाएको कोरिया आज विश्वको छैठौँ सातौँ चाहिँ समृद्ध चाहिँ राष्ट्र कसरी बन्न सक्यो त?
ठिक छ, ठिक छ।
त्यो
अब अलिकति कुरा गरौँ। तपाईँ जबकि तपाईँ नेपालकै चर्चित जेसिस को चाहिँ राष्ट्रिय उपाध्यक्ष पनि निर्वाचित हुनुभएको, त्योभन्दा अगाडि तपाईँ वैदेशिक रोजगारमा हुँदा रहँदाखेरि पनि विभिन्न सङ्घ संस्थाहरूमा बाट तपाईँ चाहिँ अवार्ड चाहिँ हात पार्नुभएको मैले पाएँ। फेरि तपाईँ सफल हुनुहुन्छ भन्ने नयाँ कुराहरू के रहन सक्छ?
I don't need a therapist, I have gaming. त्यसले गर्दा हामीले यो निर्वाचन, मैले यो निर्वाचनलाई हिजोकै पुरानो निर्वाचन प्रणालीलाई मैले सोचेको छैन। आज जनताको आवाज, जनताहरू परिवर्तन चाहन्छन्, किन त्यो पुरानै ढङ्गले पुरानै तवरले होइन, त्यही किसिमको थेरापी गर्नुपर्ने अवस्थाले होइन।
डेफिनेटली।
हामीले हाम्रो विचार एजेन्डा सहित गेम गर्ने हो भने सफल हुन सकिन्छ र म सफल हुन्छु। मेरा त्यस्ता रणनीतिहरू छन्।
थोरै बताउन मिल्छ?
म आज तपाईँले मलाई अन्तर्वार्ता लिँदै गर्दा मलाई 3 दिनदेखि फलो गरिराख्नु भएको थियो। म जनताको घरमा बेलुका 10 बजीसम्म पनि भएको पाउनुभयो होला नि त।
डेफिनेटली म यो प्रसङ्गमा म आउनेवालामा थिएँ। मैले केही समय अगाडिदेखि तपाईँसँग फलोअपमै थिएँ, म तपाईँको इन्टरभ्यू गर्छु भनेर, तर तपाईँ अत्यन्तै व्यस्त, तपाईँको सम्पर्क कार्यालयमा पनि तपाईँले भेट्न सकिएको थिएन मैले, र आज अचानक तै पनि तपाईँ एक्लै हुनुहुन्थ्यो। तपाईँ एक्लै हिँड्नुहुन्छ?
म एक्लै भन्दा पनि भिड सधैँ सत्य हुँदैन, हुल सधैँ सत्य हुँदैन।
तर असल नेतृत्व गर्ने हो भने एक्लै पनि सफलता हासिल गर्न सकिन्छ। म त्यो हिसाबले लागिराखेको छु। म बिहान दिउँसो जनताको घर दैलोमा छु, तर पुरानै ढर्राबाट म अगाडि बढेको छैन। म नयाँ ढङ्गबाट थोरै साथीहरू लिएर निर्वाचनले दिएको निर्वाचन आचार संहिताभित्र रहेर जनताको घरहरूमा पुगिरहेको छु र बेलुकाको समय जनताहरूले मलाई माया गरेर बोलाउनुहुन्छ। राति 10 बजेसम्म म उहाँहरूको चाहिँ आवाजलाई सम्बोधन गर्न पुगिरहेको छु। र जस्तै हिजोको दिनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजी यसै गरी नै दौडिनु भएको थियो होला नि त, रणनीति त बनाउनु भयो नि त।
तर एउटा कुरा नि, तपाईँको यो नयाँ कुरा भयो, तर जनताले यो कुरा पचाउन सक्लान्?
अवश्य पचाउँछन्। आज परिवर्तन, जनताले यदि परिवर्तन चाहेका हुन्, यो देश सुशासन चाहेका हुन् र हिजोकै तपाईँ खर्चिलो भड्काउ खालका चाहिँ निर्वाचन खोजेका छैनन्। यो त मलाई म हिँड्दै गर्दा र जनताले मलाई यो दिइरहेको चाहिँ माया र मलाई चाहिँ बेलुका राति 9-10 बजीसम्म आइदिनुहोस् भनिराख्नुको अर्थ त त्यो होला नि त, त्यो हिसाबले बोलाउनु भयो होला नि त।
जनताहरूको एउटा आक्रोश के छ भने इकोनोमिकली चाहिँ क्राइसिसको अवस्था छ, हैन? आज थोरै पैसामा पनि बिकाउ हुने त्यो परिस्थिति पनि छ र योभन्दा अघिल्ला चुनावहरूमा त्यो खालको माहौल बनेको भनेर सामाजिक सञ्जाल मिडियाहरूमा पनि आइराखेको थियो।
भन्नुहुन्छ, म पुग्दा पनि भने सुने, अब आधिकारिकता त मसँग छैन, तर के हो भने हामीले यतिखेरको जनता यो विषम परिस्थितिमा 84 सालमा हुनुपर्ने चुनाव आज 82मा हुँदैछ। यसको मर्म त्यही पुरा त्यही ढङ्गबाट होइन। हामीले के भनेका छौँ, कसैलाई पैसा बढी भएर बाँड्न आयो भने खालि लिइदिनुहोस्, भोज भतेर गर्नु छ भने खाइदिनुहोस्, तर मत हाल्ने बेलामा जनताले के बुझिदिनु पर्यो भने हिजो मेरो छोरो यो ठाउँमा काम गर्दै गर्दा केही उपाय नलागेर विदेश दौडिन किन पर्यो भनेर सोचिदिनुहोस्। घरमा बुवा आमा मात्रै हुनुहुन्छ र कोही आफन्तभित्र चाहिँ कसैको चाहिँ मृत्यु संस्कार गर्नु पर्यो भने छोरालाई 3 दिन कुर्न पर्ने अवस्था कसरी भयो भनेर सोचिदिनुहोस्। जति पनि यो देखिएको प्रशासनिक क्षेत्रमा देखिएको ढिलासुस्ती, जनताको शास्ति र टेबल मुनिबाट काम गराउनु पर्ने अवस्थालाई फेरि त्यो ब्यालेट पत्र लिँदै गर्दा सोचिदिनुहोस् भन्ने हो। र यो कुरा चाहिँ म जनतालाई अपिल पनि गर्न चाहन्छु, पक्कै पनि जनताले यो कुरालाई बुझेर चाहिँ न्याय गर्नुहुन्छ र जनताले त्यो किसिमको मत दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँ नयाँ पार्टीको नयाँ व्यक्ति पनि हुनुहुन्छ। तपाईँ प्रदेशमा एउटा चाहिँ नयाँ अनुभव लिएर, एउटा एक्सपिरियन्स लिएर पनि आउनु भएको छ। एउटा युद्धको मैदान जस्तो पनि भइराखेको होला तपाईँको लागि, होइन?
अभियसली
तर यो खालको नौलो खालको तपाईँले चुनावी माहौल गरिरहनु हुँदाखेरि तपाईँको पक्षमा मतदाताहरूले चाहिँ के भनिराखेको छ, छुटुक्क केही भन्न मिल्छ?
जनताहरू परिवर्तन चाहेका छन्। हामीले गरेका दैनिक क्रियाकलापहरू र हिजोको दिनमा गरेका क्रियाकलापहरू र हिजोको दिनमा यो मकवानपुर जिल्लालाई पीडा परेको बेलामा को उपस्थिति थियो त्यो कुरा नि त जनताले मूल्याङ्कन गर्नु होला नि त। हामीले त्यो अपेक्षा गरेका छौँ। यतिखेरको मात्रै होइन, विषम परिस्थितिमा विषम घटनामा यतिखेर रमेश उप्रेती कहाँ थियो भन्ने कुरा नि त बुझ्नु होला नि त। म त हरेक कोरोना यो देशलाई परेको पीडामा हरेक अवस्थामा प्रवासी रहँदा पनि नेपाल आएर सहयोग गरेको छु त। मकवानपुर जनताले अहिलेका नयाँ जेनेरेसनले चाहिँ अनुभव गर्न पाएनन् होला, तर मलाई लाग्छ 30 to 50 उमेर समूहका जेनेरेसनले पक्कै पनि मैले गरेका कार्यहरू त मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हामीले निर्वाचन प्रणालीलाई चाहिँ यो पुरानै ढङ्गले जानुहुन्न, सुसंस्कृत सहितको राजनीति गर्नुपर्छ भनेर बुद्ध चोकमा बसेर हात जोडेर मौन ढङ्गले भोट माग्यौँ। यो परिवर्तन हो, यो परिवर्तनलाई अरू दलले अपनाउन् भनेर हामी लागेका हौँ। र अर्को कुरा हामीले के भन्यौँ, नगर क्षेत्रभित्र यहाँ चाहिँ जनताको चाहिँ ध्वनि प्रदूषण गरेर कानै फुट्ने गरी हिँड्न हुन्न, यहाँ हस्पिटल छ, यहाँ ब्याङ्क छ, हरेक यो सेवा क्षेत्रहरू छ, यो क्षेत्रलाई प्रभावित पार्न हुन्न भनेर भन्यौँ। र त्यसको प्रभाव र भोलिपल्टै हाम्रो चाहिँ उम्मेदवार राप्रपाका उम्मेदवार दीपक बहादुर सिंहले भन्नुभयो त, त्यहाँ फलो गर्नुभयो नि त हाम्रो, हामीले त अघिल्लो दिन बुद्ध चोकमा गऱ्यौँ, भोलिपल्ट उहाँले चाहिँ लाइभ बसेर भन्नुभयो, हामी त त्यहीँ जित्यौँ नि।
हामीले चाहेको के हो? हामीले चाहेको परिवर्तन हो। मत मन फरक कुरा हो र मन र सँगै मत पनि आवश्यक छ, तर परिवर्तनको लागि सुरुवात हामीबाट गरेका छौँ नि त। त्यसले गर्दाखेरि जनताले पक्कै रूपमा यो मैले मेरो उम्मेदवारीलाई त्यो ढङ्गले बुझ्नुहुन्छ र न्याय दिनुहुन्छ भन्ने मेरो अपेक्षा हो।
ठिक छ रमेशजी, पहिला पहिलाका कार्यक्रमहरूमा हुँदाखेरि पनि तपाईँले यही कोट लाउनुहुन्थ्यो, आज पनि तपाईँले यही कोट लगाएर आउनुभएको छ, के छ यसमा, केही राज छ?
यो कोट शुभ सङ्केत हो, जनताहरू नझुक्किउन् भन्ने पनि हो, हैन। म सुरुवातको दिनदेखि तपाईँले पनि भन्नुभयो जस्तै म हरेक जितमा यो कोटमा थिएँ, याद गर्नुहोला। र जनताहरू कम्तीमा नझुक्किनु है, मेरो एउटा प्रचार शैली पनि हो, एउटा प्रचार शैली पनि हो। त्यसले गर्दाखेरि म यो कोट निरन्तर लगाइरहेको छु, लगाउन नसकेर होइन, तर यो एउटा मेरो चाहिँ पहिचान हो, चिनारी हो।
ठिक छ,
निलो कोट लाउने उम्मेदवार भनेर नै चिन्नुहुन्छ नि त, प्रचार शैली त फरक हुन्छ। त्यसले गर्दाखेरि यो मेरो कोट सधैँ लगाउने गर्छु।
हामी अन्त अन्तमा छौँ।
यो एउटा राज हो, बुझ्न चाहनु हो, मैले भने यो बाहेकका राजहरू फरक छन् भन्दै जाउँला।
वाह, ठिक छ एकदमै। अब तपाईँ जनतालाई के अपिल गर्नुहुन्छ, जनतालाई के भन्न मन लागिरहेछ यहाँले?
सर्वप्रथम त the ballot is stronger than bullet. यो एउटा मत भनेको गोलीभन्दा पनि बलियो चिज हो। त्यसले गर्दाखेरि यतिखेर साँच्चै हामी परिवर्तन चाहेका हौँ भने जनताले यो निर्वाचन नेताहरूको लागि मात्र होइन, जनताहरूको विवेकको परीक्षा हो। त्यसैले त्यो संसदमा तपाईँले अनुमोदित गरेर पठाउने बेलामा पठाउँदै गर्दा तपाईँले उम्मेदवारको क्षमता, दक्षता, योग्यता हरेक कुरालाई मनन गरेर मत दिनुहुनेछ भन्ने मेरो अपेक्षा र अपिल पनि हो। म एक थान संसद जित्नको लागि मात्र होइन, जनताको एजेन्डालाई साकार पार्नको लागि र त्यो संसदमा घोरेर मिलाउनको लागि होइन, जतिखेर पनि संसदमा जनताका एजेन्डाहरू बुलन्द ढङ्गले टेबल ठोकेर राख्नको लागि म उम्मेदवारी दिएको हो। त्यसले गर्दाखेरि यहाँहरूले बुझेर सुझबुझका साथ मतदान गर्ने बेलामा चाहिँ यहाँहरूले मत त्यो ढङ्गले चाहिँ हाल्नुहुनेछ भन्ने मेरो अपेक्षा हो।
ठिक छ, जस्तो तपाईँको जुन एजेन्डाहरू चाहिँ तपाईँको मतदाताहरूसम्म पुर्याउनको लागि अबको तपाईँको रणनीति चाहिँ के हुनसक्छ, कस्तो हुनसक्छ?
हामीले सुसंस्कृतको राजनीति गर्नुपर्छ भनेर प्रत्येक जनताको आज प्रविधिको प्रयोगलाई भरपुर सदुपयोग गरेका छौँ। जनताको हात हातमा मोबाइलमा क्युआर मार्फत सबै हाम्रा एजेन्डाहरू प्रस्तुत गरेका छौँ। विभिन्न तपाईँहरू जस्तै मिडिया मार्फत हामीले चाहिँ प्रस्तुत गरेका छौँ। र अर्को कुरा, हामीले सकेसम्म जनताको घरमा अस्ति हामीले भने जस्तै जनताको गेट गेटमा चाहिँ हाम्रा अपिलहरू पुर्याउने कोसिस गरिरहेका छौँ र गरी पनि रहेछौँ। हामी यो किसिमका चाहिँ निर्वाचन चाहन्छौँ। त्यसले गर्दाखेरि पक्कै पनि जनताले यो कुरालाई बुझेर सुसंस्कृतको राजनीति चाहिँ क्षेत्र नम्बर 1 बाट सुरु भइरहेको छ र हामीले यतिको उम्मेदवारलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ भन्ने मेरो अपेक्षा हो।
हस्, तपाईँको क्षेत्रको मतदाताहरूलाई अथवा जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यी मेरो सम्पूर्ण एजेन्डाहरूदेखि लिएर मैले चाहिँ आफ्ना कुराहरू यहाँहरूमाझ राखेको छु। धेरै लामो कुरा नगरिकन जनता जनार्दन हुन्, सबै शक्ति निहित यतिखेर यो इलेक्सनमा जनताको हातमा छ। यहाँहरूले आफ्नो विवेकलाई भोट हाल्ने बेलामा प्रयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र त्यही क्रममा म मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव चिन्ह आँखा लिएर उभिएको छु। यहाँहरूले मलाई यहाँहरूको मनसँगै मत दिएर विजय गराउनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र यहाँहरूमाझ अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्।